ॐ सर्वरूपमयी देवी सर्वं देवीमयं जगत्। अतोऽहं सर्वरूपां तां नमामि परमेश्वरीम्। दर्शक महानुभावहरू, यहाँलाई फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभावहरू, म आज यो देवी तत्त्वको बारेमा अथवा हामी सनातनीहरूले, शाक्तहरूले, वैदिक धर्मावलम्बीहरूले नवरात्रमा देवीको पूजा आजा गर्छौं, श्रद्धा गर्छौं, स्तुति गर्छौं, उपासना गर्छौं, साधना गर्छौं र नयाँ जेनेरेसन अथवा पिँढीका युवा युवतीहरूलाई अथवा भाइ बहिनीहरूलाई विभिन्न जिज्ञासा पनि लाग्छ। अहिलेको वैज्ञानिक युगमा यो चाहिँ हिन्दू समाजमा अथवा यो सनातनीहरूको समाजमा अथवा हाम्रो समाजमा यो प्रकारको क्रियाकलापहरू चलिरहन्छ। यो के हो अथवा यसको वैज्ञानिकता के छ भन्ने खालको चाहिँ जिज्ञासा उठिरहन्छ र उठ्नु स्वाभाविक पनि हो। र आज म यही विषयमा अथवा देवी तत्त्व के हो र देवी तत्त्वलाई कसरी चिन्ने अथवा कसरी जान्ने भन्ने विषयमा केही कुराहरू, मैले आफूले जानेका केही कुराहरू बताउन गइरहेको छु। र यो विषयमा चर्चा गर्नुपर्दा अथवा देवी तत्त्वको बारेमा बुझ्नु पर्दा यहाँ केही कुरा बुझ्न पनि जरुरी छ। त्यो विशेष गरेर प्रकृति तत्त्व र पुरुष तत्त्वको बीचको सम्बन्धको बारेमा केही कुरा जान्न जरुरी छ। यो ब्रह्माण्ड अर्थात संसारको जन्म यानि सृष्टि पुरुष र प्रकृति शक्तिबाट भएको देखिन्छ। निर्गुण निराकार सत्तामा पुरुष र सगुण साकार सत्तामा प्रकृति विद्यमान छन् र ती सत्ताको एकीकरण रूप ईश्वर हो है। मैले एकदमै एउटा वैज्ञानिक तरिकाबाट बताउन गइरहेको छु। जो कोहीले पनि सुनेर हेरेर मनन गरिदिनु भयो भनेदेखि यहाँहरूको ज्ञानमा अझै थप चाहिँ अध्याय थपिनेछ अथवा थप चाहिँ नलेज हुनेछ। कतिपय मान्छेलाई ईश्वर के हो भन्ने नै अनभिज्ञता छ। त्यस हुनाले मैले यो कुरो बताइरहेको छु। यो जानियो भनेदेखि सजिलो छ, ईश्वरीय तत्त्वको बारेमा ज्ञान गर्न सजिलो हुन्छ। अखण्ड पुरुष तत्त्वले प्रकृति यानि माया तत्त्वको साथ लिएपछि मात्रै ईश्वर बन्दछ। हेर्नुहोस् है, ईश्वरकै विषयमा यो पनि केही बताइरहेको छु। र सृष्टि विस्तार हुन्छ। सोही ईश्वरबाट सृष्टि, स्थिति र लयको कार्य विभाजन गरी ब्रह्मा, विष्णु र शिव भएर कार्य सम्पादन गर्छ। प्रकृति यानि माया तत्त्वको उपस्थिति बिना सृष्टि हुँदैन। स्त्री नभई पुरुषले सन्तान जन्माउन सक्दैन।
भूमि नभई अन्नको बीज उम्रन सक्दैन र अर्कोतर्फ पुरुष नभई स्त्रीले पनि गर्भधारण गर्न सक्दिनन्। अनाजको बीज बिना भूमिले अन्नबाली अर्थात् खेती दिन सक्दिन। जसरी सन्तति दिन स्त्री पुरुष दुवैको जरुरी हुन्छ, त्यसै गरी यो विश्व ब्रह्माण्डको उत्पत्ति हुन पनि अखण्ड सत्ता प्रकृति र पुरुष तत्त्वको युक्ति स्वरूप ईश्वर यानि परमात्माको जरुरी हुन्छ है। त्यही भएर हाम्रो वैदिक सनातन धर्म दर्शनमा परमात्मा, ईश्वर लगायतको चाहिँ विभिन्न प्रसङ्गहरू आइरहन्छ। प्रकृति नै देवी हुन्, अर्थात् देवी नै प्रकृति हुन्। हामीले यहाँ पनि अलिकति घोतलिएर बुझ्न पर्ने कुराहरू छ। धेरैको मानस पटलमा देवी भन्ने बित्तिकै विभिन्न चित्रहरू अगाडि आउने गर्छन्। हामीले देख्दै आएका विभिन्न कागजहरूमा, किताबहरूमा, ग्रन्थहरूमा देख्दै आएका, अनि त्यसपछि गएर विभिन्न भिडियो अथवा विभिन्न फिल्महरू, सिरियलहरूमा देख्दै आएका विभिन्न चित्रहरू उपस्थित हुन्छ। र के देवीको वास्तविकता त्यति हो भन्ने प्रश्न पनि उठ्न सक्छ। हामीले बुझेको देवी त्यही चित्रमा देखे जस्तै नै हो त भन्ने पनि यहाँ प्रश्न उठ्छ। निकै बुझ्न पर्ने कुरा छ। र खासमा देवी भनेको के हो त? अलि घोतलिएर चिन्तन गर्न जरुरी छ, तत्त्व चिन्तन गर्न जरुरी छ है। चिन्तन पनि विभिन्न हुन्छ। तत्त्व चिन्तन भनिरहेको छु, के हो त तत्त्व चिन्तन भन्ने पनि लाग्न सक्छ। त्यसको बारेमा म फेरि पनि बताउँला यदि कसैलाई जान्ने इच्छा भयो भनेदेखि, किनभने विषय प्रसङ्ग चर्चा अलि लामो हुन्छ, फेरि हेर्ने व्यक्तिहरूलाई पनि अलि चाहिँ बोर पनि हुन्छ। धेरै लामो मेटर भयो भने समय अभाव पनि हुन सक्छ। यदि कसैलाई तत्त्व चिन्तन के हो भनेको के हो भन्ने भयो भनेदेखि फेरि चाहिँ यहाँहरूले जिज्ञासा राख्नुभयो भने म तत्त्व चिन्तनको विषयमा फेरि अर्को चाहिँ प्रस्तुति ल्याउँला। र मैले अघि चाहिँ प्रकृति र पुरुषको चर्चा गरेँ। यो संसारमा देखिने विभिन्न जीवका भालेपोथी पुरुष र प्रकृति तत्त्वका प्रतिनिधि वस्तु मात्रै हो है। फेरि यहाँ मान्छेले कतिपय चाहिँ अहिलेको चाहिँ मान्छेको पुरुष प्रकृति भन्ने बुझ्छन्, हुनलाई त्यो पनि के हो भने प्रतिनिधि वस्तु चाहिँ हो भन्न खोजेको है। तर एक्ज्याक्ट त्यो मात्रै होइन है। जीवात्मा र परमात्मा चाहिँ को चाहिँ जस्तो जीवात्मा चाहिँ परमात्माको अंश हो भने जस्तै कुरा चाहिँ हो। यस विषयमा अलि विहङ्गम तत्त्व चिन्तन गर्न सके मात्रै वास्तविकता अथवा वास्तविक प्रकृति भनेको के हो, पुरुष भनेको के हो, ईश्वरीय सत्ता भनेको के हो भन्ने कुरा क्रमशः खुल्दै जान्छ। देवी महिमाको बारेमा हामीले जानेको जानकारी अथवा ज्ञान भनेको एक किसिमले भन्ने हो भने प्राथमिक तहको ज्ञान जस्तै हो अथवा प्राइमरी स्टेजको ज्ञान हो। विशेष साधकहरूले त देवीलाई साक्षात्कार गरेका उदाहरणहरू पनि पाइन्छन्, सुनिन्छन्, हामीले विभिन्न चाहिँ प्रसङ्गहरूमा पढेका पनि छौँ। र प्रकृतिले बेला बेलामा विभिन्न रूप धारण गर्छिन् है। भनेको ती देवीले प्रकृति भनेर जुन देवीलाई भनियो, प्रकृति भनेको यत्तिकै हेर्दाखेरिको प्रकृति मात्रै नभएर त्यहाँ निकै ठुलो शक्ति छ। हिरण्य गर्भ भनेर भनिएको छ। यो संसारलाई गर्भ चाहिँ गर्भ नै प्रकृति गर्भ हो, हिरण्य गर्भ। त्यहाँ धेरै कुराहरू छन्। अब मैले अलि आजको चाहिँ प्रस्तुतिले यहाँहरूलाई फेरि पनि थप अरू केही कुराहरू चाहिँ जिज्ञासा भयो भने मैले अगाडि नै भनेको छु, राख्नुहोला, म पछि फेरि क्रमशः बताउँदै पनि जानेछु। र चाहिँ प्रकृतिले जो बेला बेलामा विभिन्न खालको रूप धारण गर्छ चाहिँ देवीले, प्रकृति भनेको देवी भनेर मैले अगाडि नै भनिसकेको छु, देवी रूपा प्रकृतिले भनेर यसरी बुझौँ। जस्तो महाकाली, महासरस्वती, महालक्ष्मी हैन, अनि विभिन्न अन्य दुर्गा, भवानी लगायतका विभिन्न रूपहरू छन्। चाहिँ त्यो 108, 1008 हैन, जति पनि चाहिँ रूपहरू हुन्छन्, अझ त्यो उल्लेख भएका भन्दा बढी पनि रूपहरू हुन सक्छन्। त क्रोधमा अति क्रोध, भयावह है, जस्तो महाकालीको रूप र स्वभाव, विपद पनि हैन चाहिँ अति विपद पर्दा, कहिले कहिले प्रकृतिमा विभिन्न खालका भयावह स्थितिहरू आइपर्छन् है। प्रकृति अर्थात् देवी का ती चाहिँ स्वभावहरू हुन्। र त्यस्तै मायालुमा पनि अति मायालु, यसै गरी सहनशीलमा पनि अति सहनशील पृथ्वी, ऐश्वर्यदायिनी पनि देवी हुन्छ अथवा देवीको विभिन्न रूप मैले भन्न खोजेको त्यसरी। संसारमा दैवीय एवं सूक्ष्म तत्त्वलाई देख्न सक्ने ज्ञान चक्षुको दृष्टि क्षमता सबैमा हुन्न। त्यस प्रकारको दृष्टिविहीन अथवा ज्ञान चक्षु नभएका धेरै छौं। त्यही ज्ञान चक्षु उघारिदिने काम गर्छ वैदिक सनातन धर्म दर्शन र यसका विभिन्न ग्रन्थ, उपग्रन्थ, संस्कार, संस्कृति अनि मार्गदर्शन, उपदेश एवं व्यवहार र अभ्यासले। ज्ञान चक्षु प्राप्त भएपछि अर्थात् त्यो सूक्ष्म तत्त्वलाई देख्न सक्ने दृष्टि क्षमता प्राप्त भएपछि जीव र जगतको कुनै पनि रहस्य बाँकी रहँदैन, रहस्य बोध हुन्छ। त्यो स्थितिमा पुगेको साधकले दैवीय ज्ञान प्राप्त गर्दछ, जीवन के हो भन्ने जान्दछ। अन्य कुराहरू पनि जीवनको विषयमा, जीवको विषयमा, जगतको विषयमा र यस्ता विभिन्न खालका दैवीय सेक्रेसीहरूको बारेमा उसले जान्दछ, जान्न थाल्दछ। ज्ञान नभएको त्यस प्रकारको दृष्टिविहीनको कारणले, ज्ञान भएको अवस्थामा त्यो कुरा जान्न सकिन्छ, तर ज्ञान नभएको दृष्टिविहीनताको कारणले हाम्रो धर्म संस्कृतिको विशाल ज्ञान विज्ञानलाई बोध गर्न नसकेर कथित धर्मको जस्तै रूपमा सनातन धर्म विज्ञानलाई पनि ठानेर विश्वकै सर्वश्रेष्ठ अथवा सबैभन्दा चाहिँ श्रेष्ठ सनातन वैदिक ज्ञान विज्ञानलाई चिन्न नसकेर यो भूमिलाई अथवा यो देशलाई धर्मनिरपेक्ष गरिएको छ। धर्मनिरपेक्ष गर्नु पनि एक प्रकारको अन्धत्व हो, दृष्टिविहीनता हो। त्यो दृष्टि प्राप्त हुँदा, दृष्टि भनेको ज्ञान दृष्टिको कुरा गरिरहेको छु है मैले, यसरी बुझिदिनु होला। त्यो दृष्टि प्राप्त हुँदा यो सृष्टिभित्रका सबै रहस्यलाई देख्न तथा अनुभूति गर्न सकिन्छ। जबसम्म त्यो दृष्टि प्राप्त हुँदैन तबसम्म यो सृष्टि अर्थात् जगत याने विश्व ब्रह्माण्डका विभिन्न गतिविधि दैवाधीन प्रक्रियाहरू हाम्रो लागि बोध हुन कठिन हुन्छ। त्यस प्रकारको ज्ञान चक्षु नखुलिन्जेलसम्म सबै मनुष्य प्राणी भौतिक रूपमा देख्न सक्ने भए पनि आध्यात्मिक रूपमा पूर्ण रूपमा दृष्टिवान भइँदैन। मात्र बाहिरी चक्षु यानि चर्म चक्षुले नदेख्नेलाई मात्रै दृष्टिविहीन भन्न मिल्दैन। बरु जसलाई भौतिक रूपमा दृष्टिविहीन भनिएको छ, कतिपय उहाँहरूमा अन्तचक्षु खुलेको पनि हुन सक्छ र उहाँहरूमध्येले जसलाई त्यो अन्तचक्षु खुलेको छ उहाँहरूले दैवीय जगत बुझेको पनि हुन सक्छ। यो मैले चाहिँ भौतिक दृष्टिविहीनता र आध्यात्मिक दृष्टिविहीनताको कुरामा केही संकेत गरेको छु, यहाँहरूले विश्लेषण गरेर बुझिदिनु होला। दशैं आयो, देवी पूजा गरिन्छ। शाक्तहरूको लागि निकै महत्त्वपूर्ण साधनाको अवसर पनि हो र सबैको लागि महत्त्वपूर्ण पर्व पनि हो। दशैंको धेरै अपव्याख्या एवं दुरुपयोग भएको छ। दशैंलाई जसरी लिनु तथा अपनाउनु पर्ने हो त्यसरी अपनाइएको छैन। बुझ्ने हो भने दशैंको नवरात्र साधनाको लागि निकै महत्त्वपूर्ण अवसर हो। विभिन्न सिद्धिको लागि यो ठुलो अवसर हो। तर हामी दशैंको वास्तविकता भन्दा धेरै पर भागिरहेका छौं। दशैंलाई योगीहरूले 10 इन्द्रिय माथि विजय गर्ने साधनाको रूपमा अपनाउनु उचित हुन्छ र धेरै सिद्ध योगीहरूले अपनाउँदै आउनु भएको पनि छ। विजयादशमी भनेको 10 इन्द्रिय माथि विजय प्राप्त गर्ने अर्थमा लिनुपर्छ, यो कुरा छ। अर्को पक्षबाट अनुभूति गर्दा यो पर्व प्रकृतिको सम्मान गर्ने पर्व हो। प्रकृति स्वरूपा मातृशक्तिको सम्मान गर्ने पर्व हो। वर्षभरि, अझ विशेष गरेर वर्षाभरि, वर्षा ऋतुभरि खेती किसानी गरी सोणान्न दिने प्रकृतिप्रति कृतज्ञता प्रकट गर्ने अवसर पनि हो। आदिशक्ति महामाया भगवतीको स्तुति गर्ने महापर्व हो। फेरि पनि यहाँनिर महामाया, भगवती, दुर्गा, चण्डी, काली आदि आदि भनेको के हो भन्ने पनि जिज्ञासा उठ्छ, हैन? हामीलाई पनि उठ्थ्यो, मलाई पनि उठ्थ्यो, के होला यो भन्ने हुन्थ्यो, है। र जिज्ञासा उठ्न सक्छ र जिज्ञासा उठ्नु अस्वाभाविक होइन, त्यो स्वाभाविक नै हो। र जान्न पर्ने कुरा पनि यहीँनिर छ, विशेष कुरो पनि यहीँनिर छ। मैले अगाडि भने देवीका अथवा प्रकृतिका धेरै स्वरूपहरू छन् भने, है। र अघिदेखि मैले यत्रो भूमिका बाँध्नुको पछाडि मेरो यहाँहरूलाई आदिशक्ति भगवतीको बारेमा बोध गराउने अभिप्राय पनि हो। मैले छोटोमा यो छोटो प्रस्तुति मार्फत त्यो प्रयत्न गरेको छु, गरिरहेको छु। यहाँहरूले यो हेरेर साथ दिइराख्नु भएको पनि छ। र मैले अघि प्रकृति र पुरुषको चर्चा गरेँ। हाम्रो जीवन व्यवहारमा व्यक्तिगत रूपमा सानो रूपमा भए पनि जस्तो प्रकारले बाबु आमाको महत्त्व छ, हो त्यस्तै प्रकारले विश्वव्यापी ब्रह्माण्डीय रूपमा पनि यो विश्व ब्रह्माण्डको बाबु आमाको महत्त्व छ। यो विश्व ब्रह्माण्डको बाबु आमाको भन्ने कुरा त होला नि, यति सामान्य जीवको त बाबु आमा हुन्छ भने यो विश्व ब्रह्माण्डलाई जन्माउने अथवा उत्पत्ति गर्ने शक्ति के हो हो, त्यसको पनि महत्त्व छ र त्यही कुरालाई मैले यहाँनिर दर्शाउन खोजेको हो। आदि शक्ति महामाया भगवती भनेको सारा जगत विश्व ब्रह्माण्डकी आमा हुनुहुन्छ। जुन आमाको ध्यान ब्रह्मा, विष्णु, महेशले पनि गर्ने गर्छन्, अथवा महामाया भगवतीको शक्ति अथवा चाहिँ भूमिका ब्रह्मा, विष्णु, महेशले गर्ने कार्य सम्पादनमा पनि आवश्यक छ। ब्रह्मा जगत सृजति पालयन्ति इन्दिरेशः शम्भुर विनाशयति देवी तव प्रभावै नसात् कृपा तप यदि प्रकट प्रभावे नस्यु कदाञ्चितपि ते निज कार्य दक्षा भनिएको छ। मतलब महामाया आदि शक्ति भगवतीको भूमिका बिना ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन पोषण गर्ने र शिवले लय तथा स्थानान्तरण गर्ने कार्य पनि सम्पादन गर्न सक्दैनन्, हैन। ब्रह्मा, विष्णु, महेश जसलाई त्रिमूर्ति भनिन्छ, उहाँहरूको कार्य सम्पादन हुन पनि महामाया आदिशक्ति भगवतीको अथवा देवीको भूमिका चाहिन्छ र त्यो कारणले गर्दा आफ्नो कार्य सम्पादन गर्न ब्रह्मा, विष्णु, महेशले पनि आदिशक्ति भगवतीको ध्यान गर्नुहुन्छ। भनेपछि अनि हामी सामान्य मानवले पनि त त्यस्ती भगवतीको आराधना गर्न जरुरी चाहिँ अवश्य पर्छ नि त। कुरा यो हो, यसरी बुझ्न पर्छ। र वर्तमानमा भौतिक रूपमा जस्तो सुकै अवस्थामा भए पनि तिनै आदि शक्ति भगवतीको प्रतिमूर्तिका रूपमा हामी सबैले आफ्नी आमालाई सम्झनु पर्छ। यतातर्फ मन्दिरमा गएर पूजाआजा गर्ने, हैन, देवीको चाहिँ खुब चाहिँ धर्मकर्म गरे जस्तो गर्ने, तर घरमा है जुन अवस्थामा भए पनि यदि आमालाई चाहिँ गर्नुपर्ने सम्मान गरिएन भने अथवा अपहेलना गरियो भनेदेखि फेरि झन त्यो चाहिँ फल प्राप्ति हुँदैन, त्यो पापै हुन्छ, त्यो पुण्य हुँदैन भन्न खोजेको। किनभने मैले अगाडिदेखि नै भनेको छु है, मैले यो विभिन्न भूमिका बाँड्दै आएको छु। त्यो बाँड्नुको पछाडि पनि यो कुरा बोध गराउनु छ। हरेक चिजको प्रतिनिधि हुन्छ है, जस्तो ग्रहहरूको प्रतिनिधि हुन्छ है, सूर्यको प्रतिनिधि को भन्दाखेरि आफ्नो जहाँ छौँ त्यहाँको सर्वश्रेष्ठ व्यक्तिलाई सूर्यको प्रतिनिधि मानिन्छ। घरमा बाउलाई, पिताजीलाई चाहिँ सूर्यको प्रतिनिधि मानिन्छ। चन्द्रमा आमाको प्रतिनिधि हुनुहुन्छ त्यहाँनिर। यसै गरी गएर अन्य चाहिँ मातृ समानका चाहिँ जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरू पनि चन्द्रमाको प्रतिनिधि हुनुहुन्छ हैन। लगायत अन्य विभिन्न नै हुन्छ। चन्द्रमाको प्रतिनिधि जल तत्त्व हो, मंगलको प्रतिनिधि साहसी व्यक्तिहरू, कर्मठहरू, सुरक्षा निकायहरू चाहिँ मंगलका प्रतिनिधि हुन्। बुधको प्रतिनिधि जसमा चाहिँ विद्वानहरू बुधका प्रतिनिधि हुनुहुन्छ हैन। बृहस्पतिको प्रतिनिधिको रूपमा ब्रह्मज्ञानी गुरुहरूलाई लिन सकिन्छ। एवं प्रकारले शुक्रको प्रतिनिधिमा युवतीहरूलाई लिन सकिन्छ, घरमा श्रीमतीलाई लिन सकिन्छ। त्यस्तै प्रकारले है जसरी ग्रहको प्रतिनिधि भए हुन्छ त्यस्तैदेखि जस्तो देवताहरूको प्रतिनिधि हुन्छ है, जस्तो चाहिँ देवीकै रूपमा हामीले जिउँदो चाहिँ जीवित देवीको रूपमा चाहिँ कुमारीको चाहिँ पूजाआजा गर्ने गर्छौँ, त्यो पनि एउटा प्रसङ्ग हो है। जसै गरेर अनि त्यसपछि गएर चाहिँ देवताहरूको रूपमा चाहिँ कुमारहरूलाई गणेशको प्रतिनिधिको रूपमा लिइन्छ। यो प्रकार अथवा जनावरमा पनि लिइन्छ, जस्तै चाहिँ लक्ष्मीको प्रतिमा चाहिँ निधिको रूपमा गाईलाई लिइन्छ हैन। यसै गरी गएर चाहिँ अन्य जस्तो चाहिँ कागलाई लिइन्छ चाहिँ यमराजको प्रतिनिधिको रूपमा अथवा यमराजको दूतको रूपमा हैन। यसै गरी गएर चाहिँ परेवालाई शान्तिको प्रतिनिधिको रूपमा लिइन्छ। विभिन्न कुराहरू चाहिँ देवी देवताहरूको चाहिँ पनि प्रतिनिधिहरू हुनुहुन्छ र मैले यहाँनिर यहाँहरूलाई बताउन खोजेको जसरी हरेक चिजको प्रतिनिधि हुन्छ भने जस्तै हैन, अहिले त सँगसँगै संगठनहरूमा पनि अध्यक्ष जान सकेन भने उपाध्यक्ष अध्यक्षको प्रतिनिधि भएर जान्छ भने जस्तै हैन, प्रधानमन्त्रीले कार्य गर्न सक्नु भएन अथवा अस्वस्थ हुनुभयो भने उप प्रधानमन्त्रीले काम चाहिँ प्रधानमन्त्रीको कार्य चाहिँ प्रतिनिधि भएर गर्नुहुन्छ भने जस्तै कुराहरू हो। र यसै गरी चाहिँ देवीको प्रतिनिधिको रूपमा मातृ शक्तिहरू पर्नुहुन्छ। त्यही भएर हैन चाहिँ यो एवं प्रकारबाट हर नारी चाहिँ भगवतीका अंश हुन्। यही कारणले नै गर्दा देवीको चाहिँ प्रतिमूर्ति बनाएर कन्याहरूको पूजा हुने गर्छ। र विशेष गरी विवाहित नारीहरूको नामको पछाडि देवी चाहिँ जोडेर लेखिन्छ, यो कुरा हो। र सृष्टिभित्रको यो रहस्य वैदिक सनातनीहरूको मा मात्रै नभएर अथवा वैदिक सनातनीहरूको लागि मात्रै नभएर पुरा विश्व ब्रह्माण्ड भरिकै लागि हो अथवा विश्व ब्रह्माण्ड भरि नै लागू हुने कुरा हो, न कि चाहिँ हिन्दूहरूको लागि मात्रै, वैदिक धर्मावलम्बीहरूको लागि मात्रै भन्ने कुरा चाहिँ हुँदैन। सत्य कुरो चाहिँ त्यो सबै प्राणीको लागि हो। असत्य कुरो, बनाई बनाई कुरो, कृत्रिम चिज अथवा कृत्रिम धर्म है चाहिँ निश्चित चाहिँ नियतको लागि हुन्छ। तर वैदिक सनातन धर्म भित्रका यस्ता खालका ज्ञान विज्ञानका कुराहरू चाहिँ यो मात्रै हिन्दूको लागि मात्रै होइन, मात्रै वैदिकहरूको लागि मात्रै नभएर विश्व ब्रह्माण्ड भरिको लागि हो। र यो अर्थमा यस प्रकारको सद्ज्ञानको मार्गदर्शन गरेर विश्वका सबै मानव जातिलाई सृष्टिको रहस्यको बारेमा बोध गराउने सनातन धर्म दर्शन संसारका सबै मानवको साझा ज्ञान विज्ञान हो, न कि निश्चित वर्गको मात्रै। देवी महिमा मात्रै हिन्दू भनिएका वर्गको लागि मात्रै होइन, यो त सबै मानव जातिको साझा ज्ञान विज्ञान हो, ट्रुथ नलेज हो र माँ भगवती सबैकी आराध्या हुनुहुन्छ। स्थिति प्रसंग अनुसार जसरी प्रकृतिले विभिन्न अवस्थामा विभिन्न रूप धारण गर्छिन्, त्यसै गरी देवीले पनि विभिन्न रूप धारण गर्छिन्। शारदीय नवरात्रिका देवीहरूलाई प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति च कुष्माण्डेति चतुर्थकम् पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः भनिएको छ। मैले अगाडि पनि बताइसकेको छु देवीहरूका विभिन्न रूपहरू हुन सक्छन् भनेर, तर नवरात्रिको विषयमा चाहिँ यो प्रकार बताइएको छ। यसको पनि यहाँहरूले धेरै माध्यमबाट जानकारी लिई पनि सक्नु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, देवी महिमाको बारेमा मैले बुझेका कुरालाई संक्षेपमा यहाँहरूलाई बुझाउने कोसिस गरेँ, यहाँहरूको समीपमा राख्ने कोसिस गरेँ। कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अभिलाषी छु। यहाँहरूको जीवनमा सदनियत, सद्बुद्धि, सत्मार्ग अवलम्बन, दया, करुणा, अहिंसा आदि मानवीयता र आध्यात्मिक आत्मोन्नतिले प्रधानता पाओस्। स्वास्थ्यमा आरोग्यता, कर्म एवं व्यवहारमा कुशलता, चरित्रमा नैतिकताको विकास होस्। यस ऐश्वर्य, ज्ञान, श्री र कृतिको वृद्धि होस्। मा आदि शक्ति भगवतीको आशीर्वाद परिरहोस्। सदाचारको साधनामा बढोत्तरी भई कुनै पनि दुष्प्रभाव पर्न नसकोस्। राष्ट्रको सच्चा, इमान्दार, चरित्रवान, नैतिकवान नागरिकको रूपमा प्रतिष्ठित हुन स्वबोध प्राप्त होस्। देश विदेशमा रहनुभएका सनातन धर्म संस्कृतिका अनुयायी तथा सम्पूर्ण नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा नेपालीहरूको महान चाड बडा दशैं 2077 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम तत्सत। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।